बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतले मृत्युदण्डको सजाय सुनाएपछि नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्न थप दबाव बढेको छ। गत वर्ष भएको सरकार विरोधी प्रदर्शनमा भएको घातक दमनको दोषी ठहर गर्दै विशेष अदालतले हसिनासहित गृहमन्त्रीलाई मृत्युदण्ड र प्रहरी प्रमुखलाई 5 वर्ष जेल सजाय सुनाएको छ। नेपालमा पनि ओली र लेखकले जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ गरी कारवाही गर्न चर्को दबाव दिइरहेका छन्।
शिक्षा मन्त्री महावीर पुनले जेनजी युवाहरूलाई झपारेका छन्। डाक्टर गोविन्द केसीको आन्दोलनपछि बन्द भएका अवैध कलेजलाई पुनः सञ्चालन गर्नुपर्ने लगायतका मागहरू लिएर मन्त्रालय पुगेका जेनजी 2.0 को समूहलाई झपारेर पठाएका हुन्। नाजायज माग आफूले पूरा गर्न नसक्ने बताउँदै मन्त्री पुनले आफै निर्वाचन जितेर आएर आफ्ना मागहरू पूरा गर्न सुझाव दिएका छन्।
नक्कली भुटानी शरणार्थी काण्डका अभियुक्तलाई जेनजी सरकारले पनि जोगाएको छ। ठगी, संगठित अपराध र राज्य विरुद्धको कसुरको आरोप खेपिरहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई राजनीतिक पहुँचका आधारमा केपी शर्मा ओली सरकारले उन्मुक्ति दिए जसरी सुशीला कार्की सरकारले पनि कारवाही गरेको छैन। उच्च अदालत पाटनबाट धरौटीमा छुटेका खाँड विरुद्ध महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च नगएर खाँडलाई उन्मुक्ति दिएको हो। सरकारले 1,20,000 जेनजीहरूलाई प्रहरीमा भर्ती गर्ने भएको छ। फागुन 21 गतेको निर्वाचनका लागि सरकारले 1,20,000 निर्वाचन सुरक्षा प्रहरी भर्ना गर्ने भएको हो। यसअघिको निर्वाचनमा म्यादी प्रहरी भनिँदै आएकोमा यसपटक नाम परिवर्तन भएर म्यादी प्रहरीलाई निर्वाचन सुरक्षा प्रहरी भनिनेछ। यो प्रहरीलाई कति समयका लागि भर्ना गरिने भनेर खुलाएको छैन। विद्यार्थीका लागि छुट्याएको रकम झ्वाम पार्ने हेडसर अख्तियारको फन्दामा परेका छन्। कपिलवस्तुको विश्व मैत्री आधारभूत विश्वविद्यालयका हेडसर विश्वम्बर रैदास र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दुर्गा थारू विरुद्ध अख्तियारले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। उनीहरूमाथि विद्यार्थीको दिवा खाजाका लागि आएको 4,43,430 रुपैयाँ खाएको आरोप। अनिश्चितकालीन आन्दोलन घोषणा गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले मेचीदेखि महाकाली ठप्प पार्ने भएका छन्। व्यवस्था परिवर्तन नभएसम्म महेन्द्र राजमार्गमै बस्ने घोषणा गर्दै प्रसाईले मङ्सिर 7 गतेदेखि घर बाहिर ननिस्किन सबै नेपालीलाई अनुरोध समेत गरेका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दोकान व्यवसाय सबै बन्द गर्ने उनको भनाइ छ। एनपीएल सुरु भएकै दिन ठूला दुई पार्टी एक आपसमा भिड्न थालेका छन्। त्रिवी क्रिकेट रङ्गशाला निर्माण आफूहरूले गरेको भन्दै नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी भिड्न थालेका छन्। केपी ओली नेतृत्वको सरकारले रङ्गशाला निर्माणमा तीव्रता दिएको भन्दै एमाले जस लिन खोजेको छ भने प्रचण्ड नेतृत्व सरकारले बजेट छुट्याएर आधुनिक फ्लडलाइट, प्याराफिट र स्कोर बोर्ड जडानलाई तीव्रता दिएको भन्दै नेपाली कम्युनिस्ट पार्टीले जस लिन खोजेको छ। जेनजी सरकारले गाउँ गाउँमा गुप्तचर परिचालन गरेको छ। जेल फोडेर भागेका कैदीबन्दीहरू र नेकपा एमाले लगायतका केही राजनीतिक दलहरूका अराजक कार्यकर्ताको सूचना सङ्कलनका लागि सरकारले गुप्तचर परिचालन गरेको हो। नागरिक समाजका अगुवाहरूसँगको छलफलमा प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनको वातावरण बनाउन सरकारले गुप्तचर परिचालन गरेको पुष्टि गरेकी छन्।